क्वारेन्टाइन आफैले बस्नुपर्छ भनेर भन्नुभएको कुरालाई म सोध्न चाहन्छु। राज्य अभिभावक हो कि होइन? स्वास्थ्य मन्त्री जस्तो व्यक्तिले यो संवेदनशील विषयमा नागरिकहरूलाई निराश हुने किसिमले यस्ता अभिव्यक्तिहरू कतै सत्ताको उन्माद हो कि होइन, म प्रश्न गर्न चाहन्छु।
हाम्रो देशमा तीन तहको सरकार छ। यो त सङ्घीय सरकारको कुरा गर्नुभयो। स्थानीय तह प्रदेश सरकारसँग कस्तो प्रकारको समन्वय गरिराखिया छ, समन्वय प्रभावकारी छ कि छैन, समन्वयको चाहिँ नि ढाँचा कस्तो हो, त्यसबारेमा अवगत गराउन चाहन्छु।
चोरुवा नाकाबाट प्रशस्त मान्छेहरू आवत जावत भइ नै राखेका छ। तराईका विभिन्न पश्चिमदेखि पूर्वसम्मका नाकाहरूमा यस्तै कुराहरू आइराखेका छ र जो उपकरणहरू छन् यो क्वारेन्टाइनमा पर्याप्त उपकरणहरू र पर्याप्त प्राविधिकहरू पनि नभएको कुरा पनि आइराखेका छ। यसको जानकारी म मन्त्रीज्यूलाई सोध्न चाहन्छु।
विदेशबाट अत्यावश्यक रूपमा नेपाल आउनु पर्यो भने 7 दिनभित्रको स्वाब टेस्ट भन्नाले खकार जाँचेर यो मान्छेलाई आजको मितिसम्म यो रोग छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हामीले हाम्रो देशमा चाहिँ त्यसलाई प्रवेश गराउने खालको काम गरेका छौँ। भोलि अप्ठ्यारो पर्दाखेरि राज्य तपाईँहरूको अभिभावकको रूपमा यी सबै कुरा गर्न सक्छ भन्ने कुरा हामी व्यवहारबाट त्यसलाई पुष्टि गर्ने गरी नै तयारीमा रहेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु।
कोरोना भाइरसको विषयले यो 10 कक्षाको विद्यार्थीको परीक्षालाई यताउता असर गर्ने स्थिति छ वा छैन, यस विषयमा सम्माननीयज्यू मार्फत मन्त्रीज्यूको जवाफका लागि अनुरोध गर्न चाहन्छु।
यो सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइन भनेको चाहिँ के हो, यसमा जनताको र सरकारको भूमिका कस्तो कस्तो हुन्छ र यो कालोबजारी महँगी नियन्त्रण हुन सकेका छैन, यसतर्फ सरकारको ध्यान पुगेन र यो सीमातर्फको सुरक्षाहरू अलि अझै फितलो भयो भन्ने भइरहेछ।
करिब 13 प्रकारको औषधिहरूको निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यसमा चाहिँ हाम्रो उप प्रधानमन्त्रीले जानकारी दिए अनुसार चाहिँ भारतले अत्यावश्यक औषधिहरू उपलब्ध गराउँछु भनेको थियो रे। त्यो औषधिहरू उपलब्ध हुन आउन थाल्यो कि थालेन? यदि थालेको छैन भने त्यसको विकल्प के हुँदैछ?
र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियु को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले आजको यो संसदको गरिमामय बैठकमा म नेपाल सरकारको तर्फबाट कोरोना भाइरस कोभिड-19 सम्बन्धी संसदलाई जानकारी गराउनको निम्ति उपस्थित भएको छु। यो भाइरस सबैभन्दा पहिलो पटक चीनमा डिसेम्बर 31 को दिन देखियो भनेर बाहिर सार्वजनिक भयो र नेपालमा चीनबाट आएका एकजना विद्यार्थी जनवरी 9 तारिकमा यहाँ आउनुभयो। 13 तारिकमा परीक्षण गराउँदा पोजिटिभ देखिएपछि 10 दिन हामीले अस्पतालमा राख्यौँ र पछि त्यो उहाँको रिपोर्ट नेगेटिभ आएपछि अहिलेसम्म 464 जना व्यक्तिहरूको हामीले परीक्षण गरेका छौँ र ती सबै रिपोर्टहरू अहिलेसम्म नेगेटिभ रिपोर्ट नै प्राप्त भएका छन्। र अहिले म यहाँ उपस्थित हुँदासम्म नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित भएको एकजना व्यक्ति पनि हामीले पाएका छैनौँ। यो रोग चीनबाट उत्पत्ति भई विश्वका अहिले 152वटा राष्ट्रमा यो फैलिएको छ र मृत्यु हुनेमा 46वटा देश प्रभावित भएका छन् अथवा रोग सङ्क्रमणको हिसाबले 152वटा राष्ट्रमा यो फैलिएको छ। मृत्युको हिसाबले भन्ने हो भने 46 राष्ट्रमा यो पुगेको छ। अहिलेसम्म 1,56,000 व्यक्तिहरूमा यो सङ्क्रमित भएको छ भनिएको छ। 5,839 जनाको मृत्यु भएको छ 75,937 जना व्यक्तिहरू उपचारपछि घर फर्किएका छन् र 74,990 जना व्यक्तिहरू अहिले सङ्क्रमित अवस्थामा नै रहेको तथ्याङ्कहरूले अहिले यो देखाएको छ। र यो बिरामीहरूमध्ये 92% सामान्य अवस्थामा रहेको र 8% यसभित्र अलि जोखिम अवस्थामा रहेको देखिएको छ। मृत्युको हिसाबले हेर्ने हो भनेदेखि 80 वर्षभन्दा माथिका व्यक्तिहरू जसलाई यो रोगले सङ्क्रमण गरेको छ र मृत्यु दरको हिसाबले भन्ने हो भने 80 वर्षभन्दा माथिका व्यक्तिहरूमा 14.8% प्रतिशत रहेको छ। 70देखि 79 उमेर समूहमा यो 8%ले देखिएको छ। 60देखि 69सम्म 3.6%, 50देखि 59सम्म 1.3%, 40देखि 49सम्म 0.4%, 10देखि 39 उमेर समूहमा यो 0.2% रहेको छ र जन्मदेखि 9 वर्षसम्मका हकमा भने यो अपवादमा जस्तो मात्रै छ। यो आँकडामा कुनै गणना हुने खालको एउटा स्थिति चाहिँ आएको छैन। यसपछि अन्तर्राष्ट्रिय स्तरबाट हामीले हेर्ने हो भने क्यानाडाको प्रधानमन्त्रीको श्रीमतीजी यो रोगबाट अहिले सङ्क्रमित अवस्थामा हुनुहुन्छ। अस्ट्रेलियाको गृहमन्त्री यसबाट प्रभावित हुनुहुन्छ। बेलायतको स्वास्थ्य मन्त्री सङ्क्रमित अवस्थामा रहनुभएको छ। इरानको उपराष्ट्रपति र स्वास्थ्य राज्य मन्त्रीमा यो सङ्क्रमण भएको छ र अहिलेसम्म संसदको इतिहासमा हेर्ने हो भने यो रोगबाट इरानका एकजना सांसद पोतेमेह रबार 55 वर्षको एकजना सांसदको मृत्यु भएको छ। मङ्गोलियाको राष्ट्रपति चीन भ्रमणपछि 14 दिने होम क्वारेन्टाइनमा चाहिँ रहनुभएको छ। यस्ता घटनाहरू पनि हामीसँग रहेको छ। नेपालको सन्दर्भमा हामीले कुरो गर्दा सामान्य प्रधानमन्त्रीज्यूको पहलमा प्रधानमन्त्रीज्यूको यो उपचारभन्दा अगाडि हामीले 4वटा बैठकहरू आयोजना गर्यौँ र आवश्यक मात्राको तयारीको व्यवस्थापनमा हामी लागेका छौँ। र 19 गते उहाँ दोस्रो मृगौला ट्रान्सप्लान्ट गर्न जाने कुरा भएपछि 18 गतेको क्याबिनेटले उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा अरू हामी 8 जना मन्त्रीहरू सम्मिलित यो कोरोना रोग रोकथाम समन्वय समिति अधिकार सम्पन्न एउटा समिति निर्माण भएको छ। त्यसले यो रोगसँग सम्बन्धित सम्पूर्ण कुरा राज्यको तर्फबाट गर्नुपर्ने अधिकारवाला संस्थाको रूपमा त्यसले काम गर्ने व्यवस्था अहिले हामीले गरेका छौँ। त्यसको बैठक हामी एक दिन बिराई बिराई गरिरहेका छौँ र माथि केन्द्रमा मात्रै होइन, सातवटै प्रदेश र तल नाकाहरूमा पनि यसका कामहरूलाई व्यवस्थित गर्ने हामीले योजनाका साथ अगाडि बढाएका छौँ। आजै मात्रै पनि हामीले यो कमिटीको तर्फबाट सातवटै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीहरू सहितको राज्यमा एकीकृत योजना बनाउनको निम्ति एउटा बैठकको आयोजना पनि हामीले गरेका छौँ। हिजो चीनमा मात्रै यो हुँदाखेरि जति जोखिम थियो, युरोप अमेरिकातिरको फैलावटपछि यो रोग हाम्रा लागि अझ बेसी जोखिमयुक्त बन्दै गयो र पछिल्लो दिन मित्र राष्ट्र भारतमा पनि फैलिँदै हाम्रो छिमेकी राष्ट्रमा मात्रै होइन, छिमेकी राष्ट्रका पनि हाम्रो राष्ट्रसँग जोडिएका प्रदेशहरूमा आउने कुराले हामीलाई अझ बेसी सावधानी अपनाउनु पर्ने, त्यो जोखिमबाट सतर्क रहनुपर्ने यसको चुनौतीमा चाहिँ अहिले हामी उपस्थित भएका छौँ। जम्मा देशका 129वटा नाकाहरू दुईटै मुलुकहरूमा साना ठुला गरेर जाने ठाउँमध्ये हामीले 43वटा नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ र यो छिमेकी मित्र राष्ट्रहरूसँग जोडिएका 128वटा स्थानीय तहहरूलाई नै हामीले 21 मध्ये एउटा निर्देशन सर्कुलर पनि तल पठाएर आवश्यक सावधानीको व्यवस्था हामीले गरेका छौँ। सिडिओ र मूलत स्वास्थ्य कर्मीहरूलाई अहिलेको यो जोखिमपूर्ण अवस्थामा जिल्ला नछाड्नको निम्ति नेपाल सरकारको तर्फबाट निर्देशन गएको छ र यो सावधानीका साथ नै हामीले काम गरिराखेका छौँ। अस्पतालमा काम गर्ने हाम्रो मेन पावर र त्योसँग सम्बन्धित व्यक्तिहरू यो जोखिमपूर्ण काममा संलग्न रहँदाखेरि त्यो जोखिमबाट उत्पन्न हुने सबै खालका भय आतङ्कलाई दूर गराउने कुराको निम्ति नेपाल सरकारको तर्फबाट आवश्यक पहल प्रयत्न हुने विश्वास पनि हामीले दिलाएका छौँ। र भिसा आम रूपमा कूटनैतिक भिसाभन्दा बाँकीका भिसाहरू हामीले वैशाख 18 गतेसम्मको लागि स्थगित गरेका छौँ, जसले गर्दा विदेशी आवागमनको कुरालाई पनि यो सङ्क्रमण कम होस् भन्ने कुराको लागि हामीले ध्यान दिएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा पढ्न जाने विद्यार्थीहरू जो 3 महिनाभन्दा बेसीको अवधि छ त्यस्तोहरूलाई रोकेका छैनौँ, तर तत्काल जानुपर्ने 1.5 महिनासम्मको अवधिको लागि हामीले विद्यार्थीहरूलाई पनि विदेशमा नजाने कुरा गरेका छौँ। त्यस्तै श्रम स्वीकृतिको लागि पनि हामीले त्यो एउटा डेडलाइनसम्मको कुरालाई चाहिँ स्थगित गरेका छौँ। धेरै आम रूपमा उठेको विद्यालय बन्दसँग सम्बन्धित कुरामा जम्मा 56 लाख विद्यार्थीहरू अहिले हाम्रो मुलुकमा अध्ययनरत रहेको, त्यसमध्ये 1 देखि 9 क्लाससम्म 50 लाख जति विद्यार्थीहरूको परीक्षा चाहिँ आगामी चैत्र 5 गतेभित्र सक्ने योजना भएको, अहिलेसम्म देशमा यो प्रवेश गरि नसकेको हुनाले यो परीक्षा दिलाउने खालको कुरा भएपछि स्वत 1 महिना जतिको अवधिभन्दा बेसी चाहिँ विद्यालयहरू यतिकै पनि बन्द रहने खालको एउटा स्थितिमा चाहिँ छँदैछन्। त्यसपछि एसईको परीक्षा चाहिँ सञ्चालन सम्बन्धीको कुरो हामी यो 2 दिन 3 दिनसम्म हेरेर यो महामारीको स्थिति कुन अवस्थामा हुन्छ भन्ने कुरालाई हेरेर त्यसको सेड्युल बनाउने खालको सोचाइ बनाएका छौँ। अन्तर्राष्ट्रिय स्तरमा आयोजना गरिएका फोरमहरू हाललाई स्थगित गरिएको छ। नेपाल सरकारको तर्फबाट सगरमाथा संवादको रूपमा अन्तर्राष्ट्रिय फोरमको आयोजना गरिएको थियो, त्यसलाई स्थगित गरिएको छ भने अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बीचमा हामीले स्थगित गरेका छौँ। भोजभतेरहरू अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न, अत्यावश्यक भन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बीचमा चाहिँ आह्वान गरिसकेका छौँ। र अहिले हाम्रो यहाँ काठमाडौँमा करिब 170वटा जति आइसियु सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियु को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। 155वटा आइसोलेटेड बेडहरूको व्यवस्था हामीले अहिले गरे पनि भोलि यो सङ्क्रमण फैलिएको अवस्थामा सबै अस्पतालहरूमा यो सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरूलाई पठाउने कुरोभन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा 3टा अस्पतालमा केन्द्रित हुने र त्यसमा यो रोगका बिरामीसँग सम्बन्धित कुरालाई प्राथमिकताका साथ त्यहाँ उपचार गर्ने र अरू रोगीहरूलाई चाहिँ अरू अस्पतालमा उपचार भयो भने जनताहरू अहिले हामीले दिइराखेको उपभोग जनताले गरिरहेको सेवाबाट विमुख हुने खालको स्थिति पनि नआउने गरी यो व्यवस्थालाई हामीले अगाडि बढाउनुपर्छ। औषधि र औजारहरूको आवश्यक मात्रामा चाहिँ जो गर्ने कुरामा पनि हामी चाहिँ लागिसकेका छौँ अथवा हामीले त्यो ढङ्गले व्यवस्थापन गरेका छौँ। यो सम्बन्धी हामीले पहिलो अहिलेसम्म एकजना मात्रै प्रभावित भएको र त्यो पनि नेगेटिभ रिजल्ट देखिएर भन्नाले उपचार भएको हुनाले पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइरहेका छौँ। त्यसका लागि हामीले एकअर्कामा हात मिलाउने, गला मिलाउने जस्ता कुराभन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने, साबुन पानीले हात धोइरहने, खाना खाने कुरामा पनि आवश्यक मात्रामा सावधानी अपनाउने र धेरै भिड हुने ठाउँमा नजाने जस्ता कुराहरूलाई देखि अन्य विभिन्न विषयहरूको बारेमा पनि हामीले ध्यान दिलाएका छौँ। मूलत टेक्निकल काम गर्ने कुराको लागि मुख्य सचिवको नेतृत्वमा हामीले एउटा टिम बनाएका छौँ। त्यसको प्रत्येक दिन 4 बजेदेखि बैठक बस्छ। सूचना एकीकृत ढङ्गले सम्प्रेषण होस् भनेर हामीले सञ्चार मन्त्रालयको प्रवक्ता र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित व्यक्तिहरूले आधिकारिक सूचनालाई बाहिर लाने व्यवस्था गरेका छौँ। दिनैपछि हामीले एउटा स्वास्थ्य बुलेटिन जस्तो अपडेट गरेर पनि विश्वको र हाम्रो नेपालको स्थितिको बारेमा पनि जानकारी गराउने खालको काम गरेका छौँ। विदेशबाट अत्यावश्यक रूपमा नेपाल आउनु पर्यो भने 7 दिनभित्रको स्वाब टेस्ट भन्नाले खकार जाँचेर यो मान्छेलाई आजको मितिसम्म यो रोग छैन भन्ने कुराको प्रमाणित भएपछि मात्रै हामीले हाम्रो देशमा चाहिँ त्यसलाई प्रवेश गराउने खालको काम गरेका छौँ। र मूलत विदेशबाट आउने व्यक्तिहरूको सन्दर्भमा विदेशीहरूको हकमा हामीले सेल्फ क्वारेन्टाइनको कुरा 14 दिनसम्म अनिवार्य बस्नुपर्ने कुरालाई गरेका छौँ। नेपालीहरू जो विदेशबाट अति जोखिम प्रभावित भनेर जुन राष्ट्रहरू हामीले डिक्लेयर गरेका छौँ त्यहाँबाट आउने व्यक्तिहरूको हकमा होम क्वारेन्टाइनमा नै बस्ने व्यवस्था गरेका छौँ। यो क्वारेन्टाइनको बारेमा अलिकति छलफल बहस हुने कुराले समाजलाई बुझाउने कुराका लागि सहयोग पुगेको मेरो विश्वास छ कि बाहिरबाट कोही व्यक्ति आयो भने स्वयं व्यक्तिलाई जोखिम नहोस् भन्नका लागि पनि ऊ सावधान रहन जरुरी छ। र यदि कथम कदाचित उसँग यो खालको भाइरस आयो भने परिवारमा समाजमा यो विस्तार नहोस् भन्नका लागि पनि हामीले नेपाली हुँदा होम क्वारेन्टाइनमा बस्नुपर्छ। त्यसो भएपछि ज्वरो आएको छ छैन भन्ने कुरा हामी नाप्ने यन्त्र दिन्छौँ। प्रत्येक दिन हामी ज्वरो नाप्ने, त्यसका तीनटा मुख्यतः इन्डिकेटर छ, सुक्खा खोकी हुने, ज्वरो आउने, यो खालको काम भयो भने हामी अस्पतालमा चेक गर्छौँ। चेक गर्दा त्यसको रिपोर्ट पोजिटिभ भयो, राज्यले सम्पूर्ण उपचारको जिम्मा लिन्छ। यदि त्यो भएन, नेगेटिभ रिजल्ट आयो भने 14 दिनसम्म होम क्वारेन्टाइनमा बसेर सबैले यो राष्ट्रको यो अप्ठ्यारोमा सहयोग गर्ने विश्वासका साथ हामीले यो नीतिलाई अगाडि बढाएका छौँ। र यसको सँगसँगै अब हामीले कलेजहरू बन्द हुने सन्दर्भमा मेडिकल कलेज, नर्सहरू, रेड क्रस, स्काउट जस्तो समाजका स्वयंसेवकहरूलाई समेत सङ्गठित गरेर यसको एउटा साझा अभियानमा परिचालित गर्ने, सरकारी र गैर सरकारी सबै अस्पतालहरूको महत्त्वपूर्ण उपस्थिति हुने गरी यी कामलाई व्यवस्थित र प्रभावकारी बनाउने र यो रोगलाई सङ्क्रमण हुन नदिने, सङ्क्रमित भइहाल्यो भने त्यसको उपचारको व्यवस्थामा कुनै कमी हुन नदिने र यदि त्यसो गर्दाखेरि अहिले यो सङ्क्रमण विश्वमा फैलिएका राष्ट्रहरूमध्ये हाम्रो देशसँग अलि बेसी मिल्ने खालका राष्ट्रहरूमा कुन किसिमका ट्रेन्डमा त्यो बढेको छ, एक दिनमा कतिसम्म त्यसको हुन सक्ला र त्यसका लागि अहिले उपचारको ट्रेन्डको हिसाबले हेर्ने हो भने सरदर सङ्क्रमित भएका व्यक्तिहरूमध्ये 80% सामान्य उपचार अथवा क्वारेन्टाइन लगायतको व्यवस्थापनबाट त्यसलाई डिल गर्न सकिने, 15% जतिलाई हामीले आइसोलेटेड बेडमा राखेर उपचार गर्नुपर्ने र 5% चाहिँ अति जोखिमयुक्त ढङ्गले उपचार गर्नुपर्ने हुँदा हाम्रो जस्तो जनसङ्ख्या भएको ठाउँमा यसको सामान्यतया 1500सम्म हुँदा, 3000सम्म हुँदा, 4500सम्मको स्थिति हुँदाखेरि पनि कुन खालको व्यवस्थापन गर्न सकियो भने त्यसलाई बहुतै सहज ढङ्गले हामीले म्यानेज गर्न सक्छौँ भन्ने हिसाबले हामी आन्तरिक तयारीमा लागेकै छौँ। कतिपय आन्तरिक तयारीहरू बाहिर प्रकट नभएको हुनाले समाजमा अलि बेसी आतङ्कित भय त्रास फैलिने खालका कुराहरू पनि हुन सक्छन्।
म यो सम्मानित सदन मार्फत सम्माननीय अध्यक्ष महोदय के निवेदन गर्न चाहन्छु भने चीनबाट विद्यार्थी ल्याउनुभन्दा अगाडि पनि विभिन्न खालका क्रिया प्रतिक्रियाहरू उठेकै थिए, तर हामीले जुन खालको व्यवस्थापन गर्यौं र त्यो व्यवस्थापनपछि संलग्नहरू र त्यसलाई देख्ने व्यक्तिहरू मात्रै नभएर WHO लगायतका संस्थाहरूले पनि हामीले जुन क्वारेन्टाइनको व्यवस्थापन गर्यौं त्यो एकदमै राम्रो हो भनेर जसरी प्रशंसायुक्त ढङ्गले नेपाल सरकारको तर्फबाट त्यो विश्वास आर्जन गरेका छौँ। भोलि अप्ठ्यारो पर्दाखेरि राज्य तपाईँहरूको अभिभावकको रूपमा यी सबै कुरा गर्न सक्छ भन्ने कुरा हामी व्यवहारबाट त्यसलाई पुष्टि गर्ने गरी नै तयारीमा रहेको बेहोरा म सम्माननीय अध्यक्ष महोदय मार्फत यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, राष्ट्रिय सभा नियमावली 2075 को नियम 192 बमोजिम माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले दिएको वक्तव्यका सम्बन्धमा केन्द्रित रही प्रश्न सोध्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। प्रश्न सोध्ने प्रत्येक माननीयको लागि 1 मिनेटको समय निर्धारण गरेको छु। माननीय प्रकाश पन्त।
सम्माननीय अध्यक्ष महोदय, यो सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइन भनेको चाहिँ के हो? यसमा जनताको र सरकारको भूमिका कस्तो कस्तो हुन्छ र यो कालोबजारी महँगी नियन्त्रण हुन सकेका छैन, यसतर्फ सरकारको ध्यान पुगेन र यो सीमातर्फको सुरक्षाहरू अलि अझै फितलो भयो भन्ने भइरहेछ, यसतर्फ पनि म मन्त्रीज्यूको जिज्ञासा चाहन्छु।
माननीय कोमल ओली।
सम्माननीय अध्यक्ष महोदय, स्वास्थ्य मन्त्रीज्यूले निकै उपलब्धिमूलक जानकारी दिनुभएको छ र यसमा मेरो प्रश्न के छ भने भारतले करिब 13 प्रकारको औषधिहरूको निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यसमा चाहिँ हाम्रो उप प्रधानमन्त्रीले जानकारी दिए अनुसार चाहिँ भारतले अत्यावश्यक औषधिहरू उपलब्ध गराउँछु भनेको थियो रे। त्यो औषधिहरू उपलब्ध हुन आउन थाल्यो कि थालेन? यदि थालेको छैन भने त्यसको विकल्प के हुँदैछ? धन्यवाद।
माननीय अनिता देवकोटा।
सम्माननीय अध्यक्षज्यू, स्वास्थ्य मन्त्रीजीले केही दिन अगाडि क्वारेन्टाइन आफैले बस्नुपर्छ भनेर भन्नुभएको कुरालाई म सोध्न चाहन्छु। राज्य अभिभावक हो कि होइन? स्वास्थ्य मन्त्री जस्तो व्यक्तिले यो संवेदनशील विषयमा नागरिकहरूलाई निराश हुने किसिमले यस्ता अभिव्यक्तिहरू कतै सत्ताको उन्माद हो कि होइन, म प्रश्न गर्न चाहन्छु। त्यसै गरी सार्वजनिक यातायातमा सतर्कताहरू के छन् त्यो बारेमा पनि सोध्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर विमला राई पौड्याल।
सम्माननीय अध्यक्षज्यू, माननीय मन्त्रीज्यूलाई म थुप्रै आभार पनि व्यक्त गर्न चाहन्छु। राम्रो जानकारी दिनुभएकोमा। प्रिपेयर्डनेसमा हामी विश्वस्त छौँ, नेपाल सरकारप्रति हाम्रो विश्वास छ। खालि एउटा के भने अहिलेको बेलामा यो आर्थिक प्रभाव नराम्रो गरी परेको छ हाम्रो देशमा, विशेष गरी पर्यटन क्षेत्रमा ठुलो प्रभाव परेको छ। पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरूलाई केही सामाजिक सुरक्षा र राहतको जरुरी पनि पर्छ होला। सुपथ मूल्यका पसलहरू सरकारले खोलिदिने हो कि यस्तो बेलामा? चाडबाडमा मात्रै हामी खोल्ने गरेका छौँ, अहिले चाहिँ खाद्य वस्तुहरूको पनि अभाव हुन थालिसकेको छ। यसमा के गर्दैछौँ त्यो विषयमा पनि अलिकति जानकारी दिनुभयो हुन्थ्यो। धन्यवाद।
माननीय रामनारायण भण्डारी।
अध्यक्ष महोदय, मन्त्रीज्यूले बताउनु भएको कुरा सुनियो, त्यसमा विश्वास पनि गरियो। अब मेरो चाहिँ प्रश्न मान्य मन्त्रीज्यूलाई के छ भने, हाम्रो देशमा तीन तहको सरकार छ। यो त सङ्घीय सरकारको कुरा गर्नुभयो। स्थानीय तह प्रदेश सरकारसँग कस्तो प्रकारको समन्वय गरिराखिया छ, समन्वय प्रभावकारी छ कि छैन, समन्वयको चाहिँ नि ढाँचा कस्तो हो, त्यसबारेमा अवगत गराउन चाहन्छु।
माननीय तारादेवी भट्ट।
सम्माननीय अध्यक्षज्यू, म माननीय मन्त्रीज्यूलाई यो भन्न चाहन्छु कि अहिले उहाँले भन्नुभएका कुराहरू प्रशस्तै पर्याप्त चाहिने यो हामीहरूलाई चाहिने जानकारी गराउनु भयो, धन्यवाद उहाँलाई। तर चोरुवा नाकाबाट प्रशस्त मान्छेहरू आवत जावत भइ नै राखेका छ। तराईका विभिन्न पश्चिमदेखि पूर्वसम्मका नाकाहरूमा यस्तै कुराहरू आइराखेका छ र जो उपकरणहरू छन् यो क्वारेन्टाइनमा पर्याप्त उपकरणहरू र पर्याप्त प्राविधिकहरू पनि नभएको कुरा पनि आइराखेको छ। यसको जानकारी म मन्त्रीज्यूलाई सोध्न चाहन्छु। धन्यवाद।
माननीय ठगेन्द्र प्रकाश पुरी।
सम्माननीय अध्यक्षज्यू, यो कोरोना भाइरसको कुराले यो भारतीय नाकामा सामान ल्याउन आदि इत्यादि गर्न रोक लागेको भन्ने कुरा छ। यो विषयमा प्रश्न पार्नका लागि म अनुरोध गर्न चाहन्छु र साथै यस विषयले कोरोना भाइरसको विषयले यो 10 कक्षाको विद्यार्थीको परीक्षालाई यताउता असर गर्ने स्थिति छ वा छैन, यस विषयमा सम्माननीयज्यू मार्फत मन्त्रीज्यूको जवाफका लागि अनुरोध गर्न चाहन्छु।
मान्य सदस्यहरू, अब म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई माननीय सदस्यहरूले उठाउनुभएका जिज्ञासाका सम्बन्धमा प्रश्न पार्नका लागि समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, 7 जना मान्य सदस्यज्यूहरूले विभिन्न जिज्ञासा राख्नुभएको छ। जिज्ञासासहित छलफलमा भाग लिनुभयो र कतिपय सुझावहरू दिनुभएकोमा म सरकारको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। मूलभूत रूपमा यो क्वारेन्टाइन यसलाई कसरी बुझ्ने भन्दा यो सुरक्षाको निम्ति अपनाउने एउटा उपाय हो। एक व्यक्तिबाट अथवा सङ्क्रमित व्यक्तिहरूबाट अर्कोमा नजाओस् भन्नका लागि पहिलो सम्बन्धित व्यक्ति आफैमा छुट्टै बस्ने र आफूबाट अरूलाई रोग सार्न नदिनका लागि गरिने एउटा प्रारम्भिक खालको अभियानमा संलग्न रहने कुरा नै हो। आफ्नो स्व अनुशासनमा बस्ने। अब यसमा self quarantine, home quarantine भन्नाले घरमा बस्ने हो। घरमा बस्दाखेरि पनि WHOले एउटा पोर्टफोलियो तयार गरेको छ कि घरमा बस्दा आफ्नो बेड छुट्टै हुने, खाना हामीले छुट्टै खाने, घर परिवारका अरू सदस्यहरूसँग कम्तीमा नजिकै पर्दाखेरि पनि 1 मिटरभन्दा बेसीको दूरीमा हामी रहने, यस्ता केही नियमहरू छन् ताकि त्यो उसबाट अरूमा सङ्क्रमित नहोस् भन्ने कुराका लागि आफै सुरक्षामा रहने कुरा नै हो। अब योसँग जोडिएर अन्य मान्यज्यूहरूले पनि उठाउनु भएको र अहिले एउटा आशंका अलिकति छलफल भएको भनेको यो क्वारेन्टाइनको निम्ति सरकारले आफै व्यवस्था नगर्ने भयो भनेर स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो। त्यसले शान्त तलाउमा अलिक ढुङ्गा हाने जस्तो तरङ्ग आयो कि भन्ने खालको चिन्ता भावहरू चाहिँ प्रकट भएको छ। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने स्वास्थ्य मन्त्रीको हिसाबले मैले त्यो अभिव्यक्ति दिएको भनेको राष्ट्रिय युवा सङ्घ नेपालको साथीहरू ध्यानाकर्षण गराउनको निम्ति 8 बुँदे सुझाव लिएर आउँदा मैले त्यो भनेको छु। त्यो लाइभमा, युट्युबमा सबै ठाउँमा सुरक्षितै छ। एकचोटि यहाँहरूले हेरिदिनु भयो भने, पत्रकारको शीर्षक मात्रै हेर्नुभयो भने तपाईँ एउटा निष्कर्षमा पुग्नुहुन्छ, भित्र भनेका अभिव्यक्तिहरूलाई नै हेर्नुभयो भने त्यो कुनै कन्फ्युजनको विषय छैन। त्यहाँ भनिएको कुरा के हो भने हिजो चीनसँग सम्बन्धित विषय हुँदाखेरि हामीले आफ्नै प्लेन तयारी गरेर यहाँबाट वुहानसम्म गएर सबै व्यवस्थापन गरेर ल्यायौँ। खरिपाटीको क्वारेन्टाइनमा 14 दिनसम्म सम्पूर्ण रूपमा राज्यले नै त्यो गर्यो। अहिले त्यो ढङ्गको व्यवस्थापनको तहमा भन्दा पनि अब यो विश्व स्तरमा पनि भयो, छिमेकी स्तरमा पनि भयो, खुला नाकाबाट पनि आउन सक्ने सबै ठाउँका सम्भावनाहरू भएपछि यो आम रूपमा जनतालाई नै अपिल गरेर यसमा सावधानी अपनाउनु पर्छ भन्ने कुराका लागि गरिएको आह्वान नै हो। जस्तै विदेशबाट आयो भने पनि 14 दिनसम्म उसले काम गर्न पाउँदैन, क्वारेन्टाइनमा बस्नु पर्यो। अनि परीक्षण गर्दा 14 दिनसम्ममा उसको पोजिटिभ रिपोर्ट आएन भने अथवा सङ्क्रमित हो भन्ने कुरा भएन भने अनि बल्ल ऊ चाहिँ सामाजिक जीवनमा जान सक्ने खालको व्यवस्थाको कुरा नै हो। र यो अहिले झट्ट हेर्दाखेरि र यो विषयलाई यसरी बुझ्ने भन्दा पनि म यहाँहरूसँग, यहाँहरू मार्फत भनौँ, सम्माननीय अध्यक्ष महोदय मार्फत, यो संसद मार्फत म आम जनसमुदायमा के आग्रह गर्न चाहन्छु भने तपाईँ हाम्रो घर परिवारमा कुनै हाम्रो छोराछोरी कोही बिरामी भयो भने, यी खालका लक्षणहरू देखियो भने हामी त्यसका लागि पनि के गर्छौँ त भन्दा लाने हो उपचार गर्नका लागि, सम्भावित जोखिमबाट जोगिनका लागि परिवारले पनि त केही मेजरहरू त त्यसमा अपनाउँछ नै, त्यही कुराको लागि आह्वान गरिएको कुरा मात्रै हो। जहाँसम्म राज्यले त्योभन्दा पृथक गर्दैन कि भन्दा त्यो कुरामा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो स्वास्थ्य मन्त्रीको मात्रै कुरा होइन, नेपाल सरकारको यो आधिकारिक निर्णय हो। औपचारिक रूपमा हामीले यो निर्णय गरेर नै यो अभिव्यक्ति चाहिँ बाहिर आएको छ। बिरामी भएको पुष्टि भयो, उपचार गर्ने सम्पूर्ण कुराको जिम्मा राज्यले लिन्छ, राज्य अभिभावक हो। बिरामी नहुँदासम्म नसार्ने कुराका लागि प्रत्येक नागरिकले आफ्नो ठाउँबाट चाहिँ सहयोग गरौँ भन्ने आह्वानको कुरा नै हो, सरकारको यो निर्णय हो। अब भारतीय सीमासँग जोडिएर कतिपय विषयहरू आएका छन्। हामीले 43 ठाउँमा स्वास्थ्य बिन्दुहरू राखेर अहिले त्यहाँबाट आउने नागरिकहरूलाई चेक जाँच गरेर मात्रै आउने व्यवस्था गरेका छौँ। अब त्यसमा अहिले भारत सरकारको पनि यो पछिल्लो उसमा चाहिँ मूलत चारवटा नाकाहरूबाट मात्रै केन्द्रित गर्ने भनेको छ। त्यो चारवटा नाका भनेको चाहिँ तेस्रो मुलुकबाट आएको नागरिकहरू नेपालमा प्रवेश गर्नका लागि चाहिँ त्यो चारवटा नाकाको कुरो भएको छ। तर नागरिक स्तरमा त्योभन्दा अझ बेसी हुने भएको हुनाले त्यहाँ चेक जाँच गर्ने खालको व्यवस्थालाई हामीले गरेका छौँ। त्यसो गर्दा नै सुरक्षाको हामी चाहिँ नजिक पुग्न सक्छौँ। उतातिर पनि हामीले यो समन्वय गरिराखेकै छौँ। अब दुईटै मुलुकमा यो भयावह हुने खालको स्थिति हुँदा हिजोको जतिको सजिलो हुने त्योभन्दा केही जटिलता, केही अप्ठ्यारा त स्वाभाविक रूपमा आउँछन्। मान्यज्यूहरूले प्रश्न उठाउनु भयो जस्तै औषधि लगायतका केही विषयहरूमा भारत सरकारले पछिल्लो पटक एउटा निर्णय सार्वजनिक गर्यो कि औषधि उत्पादनसँग सम्बन्धित कच्चा पदार्थहरू र औषधि बाहिर नपठाउने भनेपछि हाम्रो सरकारको तर्फबाट हामीले कूटनैतिक ढङ्गले कुराकानी गऱ्यौँ र नेपाललाई हिजो दिँदै आएको सहयोगहरू चाहिँ उसले नरोक्ने प्रतिबद्धता जनाएको छ। हामीले चाहेको सामग्रीहरूको लिस्ट हामीले उपलब्ध गराउने, यो औषधिजन्य पदार्थहरूसँग सम्बन्धित विषयलाई भारत सरकारले पनि सहयोग गर्ने खालको विश्वास हामीलाई दिलाएको विश्वास पनि म यहाँ राख्न चाहन्छु। सार्वजनिक यातायातहरू र अन्य विषयको बारेमा पनि विषयहरू उठेका छन्। विद्यालयहरू बन्द गर्ने, सिनेमा हलहरू बन्द गर्ने, सार्वजनिक यातायातहरू पनि बन्द गर्नुपर्छ भन्ने खालका विषयहरू पनि छलफलको क्रममा आएका छन्। तर यो सँगसँगै हाम्रो रिजल्टको अवस्था हेर्ने हो भने अहिले नै त्यो रोग चाहिँ प्रमाणित भएको एउटा केस थियो, त्यो पनि उपचार गरेर हामीले निदान गरिसकेको सन्दर्भमा अरू अरू देशका उदाहरण हेरेर त्यही त्यही कुरा गरिहाल्ने भन्दा पनि हिजो हामी यसलाई प्रवेश निषेधको तहमा थियौँ भने अहिले यो जोखिम चाहिँ हिजोको भन्दा बढेको छ। त्यसले गर्दा आइहाल्दा उपचारको कुरो र अन्य विषयको तयारीलाई चाहिँ हामीले अझ माथिल्लो स्तरबाट अगाडि बढाउने, तर यो सबै कुरा अहिले नै गर्ने कुरो भन्दा पनि परिस्थिति सापेक्ष ढङ्गले नै हेरौँ भन्ने छ। यही बिचमा मान्यज्यूले उठाउनु भएको यो एसई परीक्षाको बारेमा पनि मैले अघि पनि अलिकति भनेको थिएँ। यो 5 गते पछाडि सञ्चालन हुँदैछ। हामी 4 गतेसम्मको अवस्था हेर्दाखेरि छिमेकी मित्र राष्ट्रहरूसँग आइपुगेको त्यो उसलाई कतिसम्म यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरो हुँदा 1 देखि 9 सम्मका करिब 50 लाख विद्यार्थीहरू त 5 गतेभित्रको जाँचमा करिब करिब उम्किने खालको कुरा भयो भने एसई परीक्षाको लागि चाहिँ थप सङ्क्रमण यहाँ भित्रियो भने त्यो जोखिमबाट गर्नलाई त परीक्षा स्थगित गर्नुपर्छ, त्यसमा कुनै दुविधा रहेन। तर त्यो अलिकति समय लगाएर हेर्दै जाउँ भन्ने खालको कुरा छ। जहाँसम्म यो रोगको कारणले गर्दा मुलुकका अरू सबै क्षेत्रहरू प्रभावित हुन्छन् कि भन्ने मान्यज्यूहरूको प्रश्नमा त्यो शङ्कै रहेन। यसले सबै क्षेत्रलाई प्रभावित गर्छ, किनभने पर्यटनहरूको कुराले अब होटल व्यवसायीहरूदेखि अरू विभिन्न क्षेत्रहरू अहिले नै प्रभावित भइसकेका छन् भने यो अलि लामो समयसम्म रहने कुराले हाम्रो देशमा मात्रै होइन, यो विश्व आर्थिक उसमा नै यसले एक खालको नयाँ खालको सङ्कट चाहिँ ल्याउन सक्छ। त्यसलाई पनि व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने खालको अवस्थामा छौँ। खाद्य अभावहरू र अरू अभावहरूको बारेमा राज्य चाहिँ सावधानीपूर्वक नै त्यस्तो नहोस् भन्ने खालको कुरामा हामीले ध्यान दिएका छौँ। जहाँसम्म सङ्घ प्रदेश र स्थानीय तहको बिचमा यसमा हामी सहकार्य गरेर नै अगाडि बढ्ने हो। त्यही भएर आज अहिले यतिखेर सुरु हुन लागेको छ। हामीले प्रदेशको मुख्यमन्त्रीहरू र प्रदेशको सामाजिक विकास मन्त्रीहरू र यो गाउँपालिका, नगरपालिका र जिल्ला विकास महासमितिको प्रतिनिधित्व हुने गरी हामीले यो सहकार्यको लागि राज्यले बनाएको यो एकीकृत अवधारणालाई एकीकृत ढङ्गले कार्यान्वयन गर्ने खालको सन्दर्भमा नै योजना बनाउनको लागि आज बैठक आयोजना गरेका छौँ र यसले पनि त्यसलाई थप गति अगाडि बढाउनेछ। जहाँसम्म यहाँ रहेको यो सङ्क्रमित रोगहरूको उपचार गर्ने अस्पतालहरूको स्तर वृद्धि गर्ने, औजारहरूको व्यवस्थापन गर्ने सन्दर्भमा अहिले केन्द्रको नीति अनुरूप प्रत्येक प्रदेशमा दुईटा अस्पताललाई चाहिँ तत्काल यो जोखिमको सन्दर्भलाई ध्यान दिएर त्यस्तो खालको अस्पतालहरूलाई आवश्यक लगानी गर्ने र तत्काल त्यो खालका उपचारहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने कुरा पनि हामीले ध्यान दिएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्दा एउटा सत्य के छ भने त्यो देशको पनि खास ठाउँलाई नै अलि बेसी केन्द्रबिन्दु गरेर आएको हुनाले हामी फेरि यस्तो भयभीत हुन जरुरी छैन कि यो सबैतिर सर्वत्र एकैपटक उत्तिकै चापमा उत्तिकै योजनाका साथ आउला भन्दा यही देशमा पनि राजधानीमा आउने बाहिर कम जाने पनि हुनसक्छ। हामी राजधानीमा एकदमै ठुलो तयारी गरौँला, अर्को ठाउँमा सङ्क्रमित भएर त्यो क्षेत्र बेसी प्रभावित हुन पनि सक्छ। त्यसो गर्दा अहिले हामीले यहाँ तयारी गरेको बाहिर कुनै जोखिम आयो त्यसका लागि पनि सामना गर्ने गरी नै हामीले तयारी गर्नुपर्ने खालको एउटा स्थितिमा चाहिँ छौँ। जहाँसम्म भारतीय र अरू विषयवस्तुको बारेमा वस्तुहरूको आपूर्तिको सहज होस् अन्य विषयमा आज बेलुका 5 बजे सार्क राष्ट्रका प्रमुखहरूले आन्तरिक छलफल गर्ने यो कोरोना भाइरसको विरुद्ध दक्षिण एसियामा नै एकताबद्ध भएर कसरी लड्न सकिन्छ भन्ने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूकै संलग्नतामा अरू सार्क राष्ट्रका प्रमुखहरूले अन्तर छलफल गर्ने कार्यक्रम पनि रहेको छ र हामी योबाट यसलाई विषय बनाएर अर्को राष्ट्रलाई प्रभावित बनाउने होइन, एकले अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ। र अन्य विभिन्न विषयहरूको सन्दर्भमा हामीले यो एकचोटि प्रतिनिधि सभाको समितिमा र दुई पटक हामीले प्रतिनिधि सभामा पनि यो विषयमा एउटा सार्वजनिक महत्त्वको माथि वक्तव्य दिएर छलफल गर्ने र यसलाई कसरी एकीकृत धारणा बनाएर हामी अगाडि जान सक्छौँ भन्ने विषयमा पनि हामीले छलफल गरेका थियौँ। अस्ति 23 गते मात्रै सार्वजनिक महत्त्वको विषयमा प्रस्ताव राखेर हामीले त्यो प्रस्तावमाथि छलफल गरेर विगतमा हामी ठुला सङ्कटहरू आएपछि मात्रै दलहरू चेत्ने, बुझ्ने र त्यसका विरुद्ध एकता हुने खालको एउटा स्थिति थियो भने अहिले चाहिँ यो महामारी, यो प्रकोपलाई देशभित्र प्रवेशै गर्न नदिनका निम्ति सबै मिलेर साझा अभियानका साथ जानुपर्छ भन्ने हिसाबले हामीले संसदमा छलफल पनि गरेका छौँ। त्यो पछि हामीले सरकारको तर्फबाट जुन उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा उच्च स्तरीय समिति छ त्यसको आयोजनामा सर्वदलीय बैठक पनि हामीले आयोजना गरेका छौँ र त्यसबाट पनि हामी एकताबद्ध अभियानका साथ अगाडि जाने योजनामा छौँ। मान्यज्यूहरूले दिनुभएका सुझावहरू र अझ भोलिका अप्ठ्याराहरूमा पनि तपाईँहरूको सुझाव मार्गदर्शनले सरकारलाई काम गर्दै अगाडि जान, जनतालाई राज्य छ र अप्ठ्यारो बेला राज्यले चाहिँ हाम्रो अभिभावकत्वको भूमिका पुरा गर्छ भन्ने विश्वास दिलाउने गरी अगाडि बढाउने सन्दर्भमा सिङ्गो संसद र मान्यज्यूहरूको साथ रहने विश्वासका साथ आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।